Day 27 of 30 days workout च्यालेन्जमा म फेरि अर्को दिन आइपुगेको छु। फेरि पनि 3 किलोमिटर रनिङ गर्नको लागि, 30 पुसअपको लागि र 30 चिनअपको लागि, 30 हाफ वे सिटअपको लागि, त्यसै गरी 30 रेप्स बारबेल कर्लको लागि, यसै गरी 3 मिनट प्लाङ्क त म अन्त्यमा गर्दै जानेछु र एक्स्ट्रा एक्सर्साइज पनि गरिरहेको हुन्छु। सामान्यतया यो म मजाले गऱ्यो भने, टाइम ब्रेक नगरिकन गऱ्यो भने म 25 टु 30 मिनटमा यो फुल एक्सर्साइज गर्छु, तर म इनफ टाइम लिन्छु, लगभग 35 मिनट चाहिँ म लिइरहेको हुन्छु, प्लस एक्स्ट्रा एक्सर्साइज पनि गरिरहेको हुन्छु सामान्यतया है। यदि तपाईँ पनि एक्सर्साइज अथवा आफ्नो यो एक्सर्साइज भनेको के भने आफ्नो बडीलाई बानी पार्ने हो है, आफूले कसरी गर्ने के गर्ने भन्नेको लागि है। म चाहिँ यो मेनुअल रनिङ मेसिनमा आइपुगेको छु। अब यो चाहिँ एक्सर्साइज गर्दै जाँदाखेरि, रनिङ गर्दै जाँदा जति रनिङ गर्यो उति मजा आउँछ नि त। तपाईँले आफूलाई आफूलाई कसरी ढाल्नुहुन्छ त त्यो चाहिँ त्यसरी भर पर्ने कुरा हुन्छ है। रमाइलो हुन्छ एक्सर्साइज गर्न। तपाईँ जिम जाने आउने बानी गर्नुभयो भने चाहिँ फ्रेस फिल हुन्छ है। अब लाग्नुपर्छ चिनअपको लागि। 1, 2, 3, 4, 5। ल, बाँकी कुरा चाहिँ काउन्टिङ गर्दै जानुहोस् है। तपाईँलाई कस्तो लागिरहेको छ, के छ, तपाईँले कतिसम्म म्याक्स गर्न सक्नु थाल्नुभयो, तपाईँले कमेन्ट गर्नुहोला। म चाहिँ यो हरेक एक्सर्साइज चाहिँ म त्यति मात्रै गर्छु जति मेरो बडीलाई चाहिन्छ है। एकदम धेरै एक्सर्साइज गरेर म एक महिना एक्सर्साइजमा पेलिने, बाँकी रहेको पछि चाहिँ फेरि हल्टेज हुने होइन। एक्सर्साइज चाहिँ नियमित गर्नुहोला जे गरे पनि। यदि एक्सर्साइज कहिले कसो गर्नुहुन्छ भने पनि, कहिले कसो गर्नुहुन्छ भने त्यो टाइम चाहिँ मेन्टेन गरिराख्नु, जस्तै हप्ताको 2 दिन, हप्ताको 1 दिन अथवा तपाईँ महिनाको 2 दिन त्यसरी गर्नुहुन्छ भने पनि टाइम चाहिँ मेन्टेन गरिराख्नु होला है। यहाँनिर यो चाहिँ मेरो ब्रेक टाइम हो। अब ब्रेक टाइम पछि चाहिँ अब अर्को एक्सर्साइज गर्नुपर्छ। प्रायः गरेर एक्सर्साइज भरिसक बिहानमा गर्नुहोस्, होइन भने जतिखेर फुर्सद छ त्यतिखेरै गर्नुहोस्। त्यो डजन्ट म्याटर है, कतिखेर समय गर्ने कुन गर्ने भन्ने त्यो एक्ज्याक्ट कुनै पनि छैन। तपाईँ फुर्सदमा अनुकूलमा मात्रै गर्ने प्रयास गर्नु, रमाइलो हुन्छ है। अलिकति क्यामेरा मिलाउँ होला, ऊ हेर्नु म अलिअलि पसिना पनि आइरहेको छ, तर जहाँ जतिखेर एक्सर्साइज गरे पनि तपाईँको पसिना आयो भने मजा आउँछ, रमाइलो हुन्छ है। मेरो कपाल पनि बिस्तारै बिस्तारै बढ्दैछ, हल्का पातलो भइरहेको छ। यो चाहिँ सबै कुरा विगत 10 वर्षदेखि झेलिरहेको छु मैले। जीवनमा नयाँ नयाँ अनुभव, रमाइला रमाइला किस्साहरू छन्, म सुनाउँदै जानेछु। अब भने लगभग लगभग यो सिटअप चाहिँ अन्तिमतिर आइपुगेको छु। निकै गाह्रो भयो लास्ट रेप्स चाहिँ। अब एकछिनको यो ब्रेकपछि फेरि पनि म लाग्छु वाइड ह्यान्ड पुसअपतिर। वाइड ह्यान्ड पुसअप भनेको चाहिँ सामान्यतया होल बडी पुसअपको लागि चाहिँ हुन्छ। होल बडीको लागि चाहिँ सजिलो हुन्छ एक्सर्साइज गर्न। म चाहिँ यहाँनिर एक्सर्साइज गरिरहँदाखेरि चाहिँ मजा मजा A1 मजा आइरहेको हुन्छ है। तपाईँले चाहिँ आफूले आफूलाई एक्सर्साइज चाहिँ कसरी गर्नुहुन्छ, रमाइलोको लागि गर्नुहुन्छ अथवा फिट हुनको लागि गर्नुहुन्छ, के छ तपाईँको पर्पोज चाहिँ के छ? बाई the way, यदि तपाईँ चाहिँ रमाइलोको लागि गर्नुहुन्छ भने that's cool, follow the rules है। केही एक्सर्साइजका रुल्सहरू पनि फलो गर्नुहोला। सँगसँगै यहाँनिर म अब अर्को एक्सर्साइज गर्न गइरहेको छु। यो हो बारबेल कर्ल। यो चाहिँ 40 एलबीको वेट भएको बारबेल कर्ल चाहिँ म 30 राउन्ड गर्नेछु। तपाईँले हेरिरहनु भएको छ प्रत्येक दिन, आशा छ, र आज मात्रै हेर्नु भएको हो भने पनि यो गाडी ट्र्याक। सामान्यतया एक्सर्साइज तपाईँले जेको लागि गर्नुहुन्छ त्यो पर्पोज अनुसार गर्नुहोस् र यदि तपाईँ वेट मेन्टेन गर्नको लागि हो भने चाहिँ नियमित एक्सर्साइज गर्नुहोस्। यदि तपाईँ वेट लुज गर्नको लागि चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ भने कृपया तपाईँ जिम जानु अघि एकपल्ट यसरी यदि तपाईँ वेट लुज गर्नको लागि चाहिँ जिम जाँदै हुनुहुन्छ भने कृपया एकपल्ट डक्टरसँग सल्लाह लिएर आफ्नो वेट बढ्नु घट्नुको कारण चाहिँ पत्ता लगाएर होल बडी चेकअप गरेपछि त्यो अनुसार चाहिँ एक्सर्साइज गर्नुहोस् है। म अब लास्ट एक्सर्साइजतिर आइपुगेको छु। यो एक्सर्साइज भनेको चाहिँ 3 मिनट प्लाङ्क हो। म 1.5 minute plus break plus अनि 1.5 मिनट गरेपछि सकिन्छ है। Thank you so much for watching. That's all for today. Bye bye.